त्यो हाम्रो कालमा त्यो जमानामा चाहिँ गाउँघरमा चाहिँ तपाईँको भनौँ न बनझाक्री आउँथ्यो। अब हामी घाँस दाउरा गर्नु जाँदा, जस्तै अब गोठालोहरू गर्नु जाँदा हामीले प्रत्यक्ष नै खुद देखेको थियो। त्यस्तै मान्छे मन परेको छ, त्यस्तै ऊ छ भने त त्यो आफसे आफ भइहाल्छ। कुनैको चाहिँ अब दिन दशा ग्रह बिग्रेको ठाउँमा कुनैले यसो केही यसो जन्तर मन्तरहरू केही लगाउँदाखेरि चाहिँ लागेको पनि रहेछ। कहिले त दिनमा अब 300-400 जना पनि आएको छ। 300-400 जना आउँदाखेरि म एक्लैले नभ्याएर मेरो 4-5 जना साथीहरू ल्याएर पनि यहाँ साथी गराइदिएको छ होइन, मैले नभ्याउने अवस्था देखेर। अब जस्तै मैले त्यस्तै ठ्याक्कै यो 8-9 महिनाको अवधिमा मैले कमसेकम गरेँ होला 30-35 हजार जतिको हाराहारीमा उपचार। मलाई भनौँ न सानै उमेरमा बनझाक्रीले लगेको हुनाले होइन, मलाई चाहिँ यो आध्यात्मिक बातमा चाहिँ अलिकति विश्वास भएको हुनाले चाहिँ म चाहिँ यसमा भनौँ न यसमा एउटा पेसा जस्तै गरेर बसिरहेको छ। सुन, चाँदी, तामा, पित्तल, यो पाँचवटा चिज पञ्चरत्न धातु भन्छ यसलाई होइन। यो पाँचवटा चिज चाहिँ तपाईँको भनौँ न श्री मानव यन्त्र भनेर छापेको आउँछ। त्यो छापेर चाहिँ हामीले यो भित्र हाल्छ। हालिसकेपछि हाम्रो त्यस्तै अब जडीबुटीहरू हुन्छ भनौँ न होइन, त्यही अनुसारको जडीबुटी हालेर चाहिँ अब उहाँको जस्तै वर्ग हेरेर उहाँको वर्ग अनुसार चाहिँ अब उहाँ कति सालको रहेछ, उहाँको व्यक्तिगत अब कुन इष्टदेवता रहेछ होइन, त्यो इष्टदेवता यसलाई इष्टदेव उहाँको। अनि त्यसपछि यसलाई चाहिँ हामीले यो बुट्टालाई चाहिँ धोर्जी घ्याडाम भन्छ। यो धोर्जी घ्याडाम गरेको चाहिँ बुट्टा हो।
दिलकुमार तामाङजी, तपाईँलाई स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छु।
अहिले पछिल्लो समय चाहिँ के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ, पूजाआजाहरू कसरी चलिरहेको छ? विशेष गरी तपाईँ चाहिँ बनझाक्री गुरुको रूपमा पनि परिचित हुनुहुन्छ।
अहिले म भनौँ न अब यही मेरै केन्द्रमा यही बनझाक्री तान्त्रिक सेवामा म अलिकति व्यस्त छु।
कस्तो कस्तो किसिमको बिरामीहरू चाहिँ अहिले विशेष गरेर आउनुहुन्छ र तपाईँले कसरी उपचार गर्नुहुन्छ अहिले पछिल्लो समय?
अब तपाईँहरूकै सोसल मिडियाहरूबाट चाहिँ अलिकति प्रभावित भएर एउटा अलिकति भाइरल भएको हुनाले चाहिँ अहिले भनौँ न अब अमेरिकनबाट, जापानबाट, युके, लन्डन, हङकङबाट अलि विशेष गरेर चाहिँ अलिकति धेरै मानिसहरू चाहिँ फोनबाट पनि या अथवा उहाँहरूको कुनै पनि काम नबनेको कारणले जसरी भए पनि उहाँहरू खर्च गरेर भए पनि आइराख्नु भएको छ।
विशेष गरी यहाँ नेपालबाट त बिरामीहरू अलिकति यो धामी झाँक्रीमा पनि विश्वास गर्ने परिपाटी छ, आउनुहुन्छ। विदेशमा रहने तपाईँका भक्तजन भनौँ न, उहाँहरू चाहिँ कस्तो कस्तो किसिमको समस्या लिएर आउनुहुन्छ?
अब कुनै यस्तो तपाईँको भनौँ न यो युकेतिर भनौँ न कोमामा बस्ने, अब 6-7 महिनासम्म कोमामा भएको मान्छेको विशेषता लिएर आउनुहुन्छ उहाँहरू।
त्यो ठिक पार्नुभयो तपाईँले?
अब आउनु भएको थियो, अब कुनै चाहिँ लिएर आउनु भएको छ होइन, त्यो अब ठिक भयो कि भएन त्यो त उहाँहरू उपचार गरेर जानुभएको छ होइन, फर्केर आउनु भएको छैन। अब कुनै चाहिँ अब यस्तो भएको छ समस्या भन्नुभएको छ, तर उहाँहरू आउनु भएको छैन।
यो विशेष गरेर धामी झाँक्रीमा चाहिँ एउटा टुनामुना मायाजाल किसिमको हटाउने शक्ति हुन्छ भनिन्छ, यो के हो? टुनामुना भनेको चाहिँ के हो, तपाईँ बताइदिनुहोस् न।
अब तपाईँले यो अब त के भनौँ होइन, अब यस्तो हो, अब टुना मुना भनेको चिज चाहिँ कस्तो भने टुना भनेको मुना भनेको अब जस्तै ज्यादु भनेको चाहिँ कस्तो भने भूत आत्मा, प्रेत आत्मा, छेत आत्मा, जस्तै भनौँ न मान्छे मरिसकेपछि जगित्र हुन्छ, वायु हुन्छ, पिचास हुन्छ, आत्मा परात्माहरू हुन्छ नि, त्योहरू चढ्यो भने चाहिँ एउटा के न के टुना हो भन्ने चाहिँ हुन्छ होइन। तर मान्छेले बनाएर टुना लगाउने, मुहानी लगाउने, मुहानीले चाहिँ मान्छे यस्तो हुन्छ उस्तो हुन्छ भनेको चाहिँ यो चाहिँ एकदम गलत हो।
भनेपछि यो मोहनी लगाउने, टुनामुना लगाउने भन्नेको चाहिँ अन्धविश्वास मात्रै हो?
यो अन्धविश्वास नै हो। कुनै अब त्यस्तै मान्छे मन परेको छ, त्यस्तै ऊ छ भने त त्यो आफसे आफ भइहाल्छ। कुनैको चाहिँ अब दिन दशा ग्रह बिग्रेको ठाउँमा कुनैले यसो केही यसो जन्तर मन्तरहरू केही लगाउँदाखेरि चाहिँ लागेको पनि रहेछ। अनि त्यो चाहिँ हामी कहाँ आएर चाहिँ लु फुकाइदिनु पर्यो, मेरो यस्तो छोरी भयो या अथवा छोरा भयो, यस्तो पागल भयो, बौला भयो, मानसिक रूप निस्क्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ उपचार गरेको छ।
21औँ शताब्दीमा यस्तो टुनामुना धामी झाँक्रीमा विश्वास गर्ने चाहिँ कतिको पाउनुभयो तपाईँले? विगत लामो समयदेखि यही पेसामा हुनुहुन्छ तपाईँ, कतिको पाउनुभयो?
अब यस्तो मैले बारम्बार हजुरहरूको मिडिया मार्फत भनेको छ कि कुनै पनि धर्ममाथि आस्था राख्ने व्यक्तिले विश्वास गरेर आउनुहुन्छ होइन, त्यो आएको ठाउँमा यति उहाँहरूलाई कुनै पनि डाक्टर कहाँ जाँदाखेरि पनि, डाक्टर कहाँ जाँदा जाँदै पनि उपचार नभएको खण्डमा उहाँहरू एउटा विश्वास एउटा आस्था लिएर चाहिँ आउनु भएको छ भने मैले कुनै पनि उहाँहरूलाई एउटा मन मस्तिष्कमा चाहिँ मैले उपचार भनौँ न मेरो मन्त्र तन्त्रले मैले जानेको अनुसार, जस्तै हाम्रो वेदशास्त्र अनुसार होइन, हाम्रो आध्यात्मिकवाद अनुसार चाहिँ हाम्रो मनोवैज्ञानिक प्रविधि अनुसार चाहिँ मैले उपचार गर्दाखेरि उहाँहरूलाई चाहिँ अलिकति मलाई धेरै सन्तुष्टि भए भन्ने चाहिँमा आएको छ। अनि त्यही भएर उहाँहरूलाई चाहिँ अलिकति सन्तुष्टि चाहिँ मिलिरहेको छ।
तपाईँले विभिन्न किसिमको रोगको उपचारको लागि भनेर बुटी अघि हामीले हेरेका थियौँ, त्यो चाहिँ कस्तो हो? बुटी भनेको के हो? त्यो चाहिँ कस्तो किसिमले चाहिँ बिरामीहरूले प्रयोग गर्न सक्छन्, अलिकति बताइदिनु।
अब यस्तो यो चाहिँ कस्तो भने तपाईँलाई यसलाई चाहिँ हामीले यो भित्र चाहिँ सुन, चाँदी, तामा, पित्तल यो पाँचवटा चिज पञ्चरत्न धातु भन्छ यसलाई होइन। यो पाँचवटा चिज चाहिँ तपाईँको भनौँ न श्री मानव यन्त्र भनेर छापेको आउँछ। त्यो छापेर चाहिँ हामीले यो भित्र हाल्छ। हालिसकेपछि हाम्रो त्यस्तै अब जडीबुटीहरू हुन्छ भनौँ न होइन, त्यही अनुसारको जडीबुटी हालेर चाहिँ अब उहाँको जस्तै वर्ग हेरेर उहाँको वर्ग अनुसार चाहिँ अब उहाँ कति सालको रहेछ, उहाँको व्यक्तिगत अब कुन इष्टदेवता रहेछ होइन, त्यो इष्टदेवता यसलाई इष्टदेव उहाँको। अनि त्यसपछि यसलाई चाहिँ हामीले यो बुट्टालाई चाहिँ धोर्जी घ्याडाम भन्छ, यो धोर्जी घ्याडाम गरेको चाहिँ बुट्टा हो। त्यही भएर अनि उहाँले चाहिँ उहाँलाई छोप्ने काम्ने मुर्छु बेहोस हुनु भएको हुनाले उहाँले चाहिँ एउटा विश्वास मानेर चाहिँ मलाई यो बनाइदिनुहोस् न भनेर उहाँले अर्डर दिएको हुनाले चाहिँ मैले चाहिँ म आफैले नै अहिले भर्खर नै यो बुट्टा मारेको हो।
यसमा शुल्कको पनि कुरा आउँछ। तपाईँले साधारण बिरामीहरू यहाँ तपाईँ समक्ष आउँदा कसरी शुल्क लिने गर्नुभएको छ र यस्तो भनौँ न बुटीहरू बनाउनु पर्यो अथवा विभिन्न किसिमको अलिकति थप गहन उपचार गर्नु पर्यो भने चाहिँ कसरी लिनु भएको छ?
अब यस्तो मेन कुरा अब साधारण व्यक्तिहरू अब त्यस्तै अब छँदै छैन होइन, अब बिचरा अब सक्दै नसक्नेलाई त हामीले त्यही अनुसार फेरि पनि गरिरहेछ, त्यही अनुसार पनि हेरिराखेको छ होइन। यति सक्नेवालाहरू छ भने अब हामी पनि मान्छे हेर्दैमा थाहा हुन्छ कि अब कुनैमा भएर पनि छैन छैन भन्ने खालको पनि हुन्छ होइन। अब कुनै त अब भएर पनि हामीले के अरे नभएर पनि ल्याउ ल्याउ भन्ने कुरा त हुँदैन। अब उहाँहरूलाई हामीले त्यही अनुसारको चाहिँ उपचार गरिदिन्छ।
लगभग तपाईँको एउटा अन्तर्वार्ता आएको थियो 7-8 महिना अगाडि, त्यो अहिले यो सम्मको अवधिमा चाहिँ तपाईँले कतिजना जति बिरामीलाई हेर्नुभयो र कतिजनालाई ठिक पार्नुभयो?
अब मैले ठ्याक्कै यतिजना भन्ने त मलाई थाहा छैन। अब यहाँ कमसेकम कहिले त दिनमा अब 300-400 जना पनि आएको छ। 300-400 जना आउँदाखेरि म एक्लैले नभ्याएर मेरो 4-5 जना साथीहरू ल्याएर पनि यहाँ साथी गराइदिएको छ होइन, मैले नभ्याउने अवस्था देखेर। अब जस्तै मैले त्यस्तै ठ्याक्कै यो 8-9 महिनाको अवधिमा मैले कमसेकम गरेँ होला 30-35 हजार जतिको हाराहारीमा उपचार।
अलिकति यो धामी झाँक्रीको कुरा गरिरहँदाखेरि विज्ञानले त यसलाई पुष्टि गरेको छैन, तर पनि कतिपय मानिसहरू यसमा विश्वास गर्छन्, कतिपय मानिसहरूलाई विश्वास छैन यो क्षेत्रमा। कसरी लिनु भएको छ तपाईँले? के भन्नुहुन्छ यो धामी झाँक्री भनेको के हो, बनझाक्री भनेको के हो, कसरी बुझाउन चाहनुहुन्छ?
अब यस्तो मैले बारम्बार तपाईँहरूको सोसल मिडिया मार्फत भनिरहेको छ कि म चाहिँ एउटा धर्ममा आस्था राखेको भएको हुनाले मलाई भनौँ न सानै उमेरमा बनझाक्रीले लगेको हुनाले होइन, मलाई चाहिँ यो आध्यात्मिक बातमा चाहिँ अलिकति विश्वास भएको हुनाले चाहिँ म चाहिँ यसमा भनौँ न यसमा एउटा पेसा जस्तै गरेर बसिरहेको छ होइन।
हो, यो 21औं शताब्दी हो। 21औं शताब्दी गन्ने पनि, तर कुनैले भनौँ न अब कुनै डक्टर कहाँ जति उपचार गरे पनि रोग पनि निस्केको छैन, भनौँ न अब बिरामी पनि बिसेको भएको छैन। अनि त्यस्तो भएको मान्छे चाहिँ प्रायः जस्तो साँच्चीकै लागु नै हुन्छ कि क्या हो भनेर चाहिँ उहाँहरू आउनु भएको चाहिँ छ। अनि उहाँहरूलाई चाहिँ मैले सकेसम्म उहाँहरूलाई पिर नपरिकन यो केन्द्रमा म भएको ठाउँमा दुःख नपरिकन त कोही पनि आउँदैन। दुःख परेर केही न केही अब उहाँलाई समस्याको चाहिँ समाधान केही हुन्छ कि केही हल हुन्छ कि भनेर आउनुहुन्छ। त्यही अनुसार चाहिँ मैले उहाँहरूलाई सम्झाउँछु। त्यही अनुसार चाहिँ उहाँहरू ठिकै छ, तपाईँहरूलाई विश्वास छ, यति धर्मप्रति विश्वास छ भने म गरिदिन्छु, ग्यारेन्टी मैले नै गर्छु, म नै गर्छु, मैले नै गरेर चाहिँ निको हुन्छ भन्ने चाहिँ हुँदैन। अब जस्तै भनौँ न डक्टरले गर्नुपर्ने चिज मैले फुकेर निको हुन्छ भन्ने यो मेरो पनि मान्यता छैन। किनभने यो 21औं शताब्दी हो। उहाँ जस्तै भनौँ न उहाँलाई अल्सर भइराखेको छ, कुनै पनि क्यान्सर भइराखेको छ, अब जस्तै अब टाउको दुखेर जस्तै कुनैलाई अब माइग्रेन हुन्छ, जस्तै अब जस्तै बेलटिम्बुरहरू हुन्छ होइन, अब टिबी रोग क्षयरोगहरू भइराखेको हुन्छ होइन, अब कुनैलाई हड्डी खिएको हुन्छ, नसोहरू च्याप्छ होइन, हरेक पथरी रोगहरू हुन्छ, ग्यास्ट्रिकहरू बिग्रिराखेको हुन्छ। त्यो त मैले फुकेर निको हुन्छु, निको चाहिँ म पार्छु भन्ने पनि मेरो गलत हो नि त। मैले चाहिँ यो 21औं शताब्दी हो, ठिक छ, भूत आत्मा, प्रेत आत्मा, छेत आत्मा, तपाईँहरूको घरको कुल कुल्यानी देवी देउराली केही भागलहरू बिग्रेको छ भने त्यो चाहिँ म गर्छु। यति तपाईँलाई रोग नै भएको छ भने डक्टर कहाँ जानै पर्छ है भनेर चाहिँ म यो सल्लाह दिन्छु उहाँहरूलाई।
यदि कोही साधारण व्यक्ति चाहिँ तपाईँ जस्तै धामी झाँक्री बन्छु अथवा भनौँ बनझाक्री बन्छु भन्यो भने त्यो सम्भव हुन्छ कि हुँदैन?
अब त्यही भएर त भनौँ न अहिले 21औं शताब्दी, अब मलाई लाँदाखेरि त अब त्यतिखेर 20औं शताब्दी थियो। अब अहिले म 45-46 वर्षको उमेर भयो। अब त्यतिखेर मलाई लाँदाखेरि म 7.5 वर्षको उमेरको थियो होइन। अहिले त्यो बेलामा त्यो हाम्रो कालमा त्यो जमानामा चाहिँ गाउँघरमा चाहिँ तपाईँको भनौँ न बनझाक्री आउँथ्यो। अब हामी घाँस दाउरा गर्नु जाँदा, जस्तै अब गोठालोहरू गर्नु जाँदा हामीले प्रत्यक्ष नै खुद देखेको थियो होइन। तर अहिले चाहिँ हरेक ठाउँमा अलिकति मान्छे पनि धेरै भइसक्यो, एउटा मानवताले धेरै ठाउँमा चाबिसक्यो होइन, जस्तो ठाउँमा पनि अब मान्छे नै बस्ने भइसक्यो। त्यही कारणले चाहिँ अहिले त्यसरी बनझाक्रीले लाने, तर बनझाक्रीले लगेको त्यस्तो सम्भव छैन। तर कस्तो भने हावाले चाहिँ ट्याम ट्याममा कुनैहरूलाई चाहिँ हावाले छुने। अहिले भर्खर तपाईँहरूले देख्नुभयो एउटा बच्चा भनौँ न टुरमा भ्रमणमा जस्तै भनौँ न यो मनोकामनामा जानुभएको रहेछ। अनि जब त त्यहाँ मनोकामनामा हिजो पुगेकोदेखि चाहिँ उहाँलाई छोपेको रहेछ। अब जस्तै भनौँ न उहाँको शरीरमा चाहिँ देउता अनि देवी चढेको रहेछ। त्यो देउता देवी चढेको मान्छेलाई अनि त्यो बनझाक्रीको हावाले पनि छुएको रहेछ कि। अनि त्यो चिज चाहिँ केही उहाँलाई चोखो नितो नभएको कारणले उहाँ बेहोस भएको कारणले चाहिँ यहाँ ल्याउनु भएको रहेछ। अनि त्यस्तो चाहिँ हुनसक्छ होइन। तर बनझाक्रीले नै स्वयं लगेर बनझाक्रीको चाहिँ तन्त्र मन्त्र सिक्छु भन्नु चाहिँ अलिकति गलत हुन्छ यो समयमा चाहिँ।
के के विधिहरू हुन्छन् त्यस्तो पुरा गर्नुपर्छ छोटकरी?
अब विधि त यस्तो हुनु त हजुरहरूको मिडिया मार्फत मैले अब यो त्यो भन्नु त मिल्दैन। अब कस्तो भने अब विधि भनेको अब हरेक किसिमको हुन्छ। अब टाउको दुखेको मन्त्र हुन्छ, आँखा फुलो परेको मन्त्र हुन्छ, दाँतमा किरा लागेको मन्त्र हुन्छ होइन। अब
मन्त्रहरू चाहिँ त्यो सिद्ध गर्नुपर्छ भन्ने तपाईँको धारणा हो?
हजुर, मन्त्र त तपाईँको जस्तो सुकै लिएर पनि त्यत्तिकै हावातालमा यो किताब छ, यो किताब फरक पढेर चाहिँ यो किताब हेरेर चाहिँ पढेर चाहिँ मन्त्र लाग्छ भन्ने चाहिँ हुँदैन। तर त्यसको मन्त्रको पनि तपाईँको एउटा थिम हुन्छ, जस्तै त्यसलाई सिद्ध गर्नुपर्ने सिस्टम हुन्छ होइन। त्यो आन्सर चाहिँ सिद्ध गर्नुभयो भने नलाग्ने भन्ने चाहिँ हुन्छ, लाग्छ।
हामी अन्तिम अन्तिमतिर पनि छौँ। अन्तिममा चाहिँ हामीले आएर भन्नुभएको दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ र यदि कोही धर्मकर्ममा आस्था राख्ने, धामी झाँक्रीप्रति विश्वस्त राख्ने दर्शकवृन्दहरू हुनुहुन्छ भने चाहिँ तपाईँ समक्ष चाहिँ कसरी सम्पर्क गर्न सक्छन् त्यो बताइदिनु।
ठिकै छ, उहाँहरूले यति यो 21औं शताब्दीमा पनि धर्ममा अलिकति भनौँ न डक्टर कहाँ गएर कतै जाँदाखेरि पनि उहाँहरूलाई विषेक नभएर यति म कहाँ आउनुभयो भने मेरो सम्पर्क नम्बर 9841450790, 9841450790, 9818096872, 9818096872मा सम्पर्क गर्नुहोला। त्यसपछि मेरो फेसबुकमा लायक फेसबुक र मेरो फेसबुक जस्तै दिलकुमार घ्लान तामाङ भनेर लेखेको छ नेपालीमा, त्यसमा पनि उहाँहरूले हेर्नु सक्नुभयो भने मेरो ट्याम ट्याममा त्यसमा नम्बरहरू मैले दिएको हुन्छ, उहाँहरूले त्यस मार्फत पनि मलाई सम्पर्क गर्नु सक्नुहुन्छ।
ठिक छ, तपाईँ यसरी यो पेसामा लागिरहँदा योभन्दा छुट्टै अरू केही पेसा चाहिँ गर्नुभएको कि होइन, अथवा आगामी दिनमा चाहिँ यो गर्छु भनेर सोच राख्नु भएको कि होइन?
अहिले मैले विगतमा त अब भनौँ न मैले पहिले पहिले अब फिल्म लाइनहरूमा पनि तामाङ फिल्ममा गुन्डाको रोलमा पनि खेलेको छ। अनि जस्तै भनौँ न अहिले हालचाल भर्खरै भनौँ न मैले नेपाली फिल्म एसोल्टिनी आफ्नै निर्माणमा आफ्नै लगानीमा मैले नेपाली चलचित्र एसोल्टिनी पनि बनाएको छु। कलाकारहरू अब जस्तै सबिन श्रेष्ठहरू, भङ्गेरी डनहरू, अनि जस्तै अब भङ्गेरी डन अर्जुन गुरुङ, मन्जु श्रेष्ठ, हाम्रो जैनेन्द्र लामा राखेर अब जस्तै गङ्गा राणा मगर राखेर चाहिँ मैले नेपाली फिल्म एसोल्टिनी पनि बनाएको छु।
ठिक छ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्छु भने यो हाम्रा PMB खबर हेरिरहनुभएका मित्रहरूलाई यति हजुरहरूलाई मैले बोलेको चित्त बुझेको छ भने यो PMB खबरलाई लाइक र सेयर गर्न र कमेन्ट पनि गर्न नभुल्नुहोला। धन्यवाद भन्नु चाहन्छु।